यो घर चोख्याउने भने चाहिँ खास के हो त ठुल्बा? बीएनपी हाम्रो सफर। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ बीएनपी हाम्रो सफरलाई। यतिखेर तपाईँको माझमा आएको छु। काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका 8मा अवस्थित रहेको हाम्रो यो पन्थखार्का हिलमा तपाईँको माझमा हामी आएको छौँ र विशेष गरी भन्नुपर्दाखेरि चाहिँ हाम्रो यस घरमा चाहिँ आज चाहिँ हाम्रो धिम सिल्सी गर्नुभएको रहेछ। हेरौँ त आजको यो धिम सिल्सी कस्तो रहेछ भन्ने भिडियो तपाईँको माझमा हामी देखाउन प्रयास गरिरहेको छु। तपाईँले भिडियो अन्त्यसम्म हेर्नु होला भन्न चाहन्छु र साथै क्यामेरामा साथ दिनुहुने हाम्रो उत्तम लामालाई पनि धन्यवाद दिन चाहन्छु। हवस् त, हेर्दै गर्नु यो भिडियो तपाईँ।
चुम श्री महादेव, चुम महादेवला गहना भिसी भिमले राल्बा बोन्बो, बोन्बोला राल्बा आहिन बडिम, महादेवला राल्बा डिम, आबै च्यागो लसी च्याङ भ्याङ गे लबा डिम के।
लासो अनि नमस्कार, तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ अनि सुन्दै हुनुहुन्छ बीएनपी हाम्रो सफर र बीएनपी हाम्रो सफरको साथमा उपस्थित छु म विराज लामा भने यतिखेर मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ हाम्रो उत्तम लामाले भने। यतिखेर म तपाईँको माझमा काभ्रे जिल्लाको नमोबुद्ध नगरपालिका 8मा आएको छु र विशेष गरी भन्नुपर्दाखेरि यस ठाउँमा आएर चाहिँ हामी आज एउटा हाम्रो गाउँको जल्दो बल्दो एउटा हाम्रो ठुलोबा हुनुहुन्छ, उहाँसँग चाहिँ केही कुराकानी गर्न चाहन्छु म, है त। नमस्कार हजुर।
नमस्कार।
हजुरको नाम?
कान्छालाल तामाङ।
अनि हजुर, यो ठाउँलाई चाहिँ के भनिन्छ?
नमोबुद्ध नगरपालिका 8 पनाङ्खर्का भन्छ।
हजुर, पनाङ्खर्का। अनि यो ठाउँमा चाहिँ आज चाहिँ घरलाई चोखो पारेको रहेछ, होइन? घर शुद्ध भएको पारेको रहेछ। पर्दाखेरि चाहिँ यो घर चोख्याउने भने चाहिँ खास के हो त ठुल्बा?
यो घर चोख्याउने भनेको चाहिँ अब यहाँ एउटा भनौँ नानी जन्मिएको थियो, त्यो नेपाली भाषामा हो भनेदेखि सुतक भन्छ, हाम्रो तामाङ भाषाबाट बाङ। यो बाङलाई सिल्सी गरेको हो। चोख्याएकोलाई हाम्रो तामाङ भाषामा सिल्सी गरेको भन्छ बोन्बोले। बोन्बो नभएदेखि लामाको ठुइ गरेर पनि सिल्सी गर्छ। र यो भोम्बोले चाहिँ अहिलेदेखि होइन, उहिले परम्परादेखि यो बङलाई चाहिँ यसो सिल्सी गरेको रहेछ।
ए, यस्तो रहेछ। यो घर चोख्याउने चाहिँ के के गरिन्छ त?
घर चोख्याउँदाखेरि अब भोम्बोले चोखो पानी ल्याएर बुम्बा कुवामा गएर नुहाएर चोखो पानी ल्याएर हरेक ताल विधि विधान त्यो अर्ला बर्ला केरुला भन्नेहरू राखेर उसले सक्दो कुल कुल्यानदेखि लिएर छेउछेउको देवी देवताहरूलाई समेत साक्षी राखेर उसले सबै चोख्याएको हुन्छ झाँक्रीले।
ए, भनेपछि यहाँ चाहिँ यस्तो हुन्छ। अब जस्तै अघि नै हाम्रो झाँक्री पढ्नुभयो, त्यो भित्र झाँक्री खेसी गर्नुभयो। अब झाँक्रीको अगाडि चाहिँ सुरुमा चाहिँ राखिन्छ नि ठी, जस्तै अब ठीमाथि चाहिँ जस्तै अब भुम्पा राखिन्छ, त्यहाँ चामल, अक्षता, धुप, फुल राखिन्छ। खास त्यो राख्नुको कारण चाहिँ के हो त?
त्यो राख्नुको कारण चाहिँ त्यो नराखी हुँदैन। त्यो किनभने आफ्नो कुलिनको लागि त्यो चाहिन्छ। त्यसमा टटेलोको फुल हुन्छ, अक्षता हुन्छ, थालमा अक्षता हुन्छ, फुल हुन्छ, बत्ती हुन्छ, सगुन हुन्छ, यता दाहिनेतिर पोइमो हुन्छ, पोइ हुन्छ, के अरे सङ हुन्छ, अनि के भोम्बोको सामानहरू राख्ने ठाउँ हुन्छ। अनि त्यो कुलेनलाई पहिला कुलेनलाई नदिएकन, के अरे कुलेनको नगरिकन अरूलाई गर्दैन। अनि कुलेनको लागि त्यो ठिप बनाउँछ। कुलेनको लागि पनि अरू जो जोमोको लागि पनि हो, कुलेनको लागि पनि हो। अब त्यो त्यति गरेर भोम्बोले खेसी गर्यो, सबै थोक गरेर पानी त्यो भुम्बाको पानी ठुई गर्छ, उसले सिल्सी गर्छ। अनि त्यो भुम्बाको पानी सबैले दिएपछि सबैको चोखो भयो, सबै शुद्ध भयो।
अनि यो घर चोख्याउने चाहिँ यहाँ घरमा चाहिँ गाउँतिर चाहिँ हरेक घरमा हुन्छ कि सबै कहीँ कहीँ मात्र हुने गर्छ?
यो यहाँ चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो सुतक परेको बखतमा चाहिँ हरेक घरमै गर्छ, प्रत्येक घरमै गर्छ। यो बङ परेको ठाउँमा। अनि त्यो जुठो परेको भन्छ फेरि, त्यसमा पनि त्यसो गरेर नै सिल्सी गर्छ भोम्बोले।
ए, भनेपछि भोम्बोले झाँक्रीले चाहिँ यसरी घरहरू चोख्याउने गर्छ, आफ्नो परम्परा अनुसार पहिले चलिआएको चलन अनुसार चाहिँ यसरी घर चोख्याउने गर्ने गरिन्छ। अब यो घर चोख्याइसकेपछि चाहिँ अनि घरमा चाहिँ के कस्तो हुने गर्छ त?
यो सफा सुग्घर सफा हुन्छ। यो बङ नचोख्याएसम्म हाम्रो अन्न बाली बिउ बिजनहरू छुँदैन पनि नहुने भनेर पहिला जुजु बाजे पालदेखि यस्तै गरेको रहेछ। अनि त्यो अरू गर्छ, यो चोख्याएपछि यो भोम्बोले सिल्सी गरेपछि अनि सबै फुकिन्छ।
ए, भनेपछि यो झाँक्रीबाट भोम्बोबाट चाहिँ यो घर चोख्याएपछि चाहिँ सबै कामहरू गर्न मिल्ने रहेछ, जस्तै जुठो चोख्याउने जस्तै रहेछ यो एउटा, होइन? जस्तै ठुल्बा, होइन, अब अघि भर्खरै हाम्रो यो धिम सिल्सी गर्ने क्रममा चाहिँ हाम्रो झाँक्रीले चाहिँ अघि अब विभिन्न पहिला पहिला हाम्रो बाजेहरूको चाहिँ नाम लिनुभएको थियो। खास त्यो नाम लिनुको कारण चाहिँ के हो त?
त्यो नाम लिनुपर्ने बाध्यता नै छ, किनभनेदेखि त्यो ठी राखेपछि त्यो हाम्रो बितिसकेको पितृहरूको नाम हो, बुढा बाजे बज्यै बराजुहरूको। तिनीहरूलाई नबुझाइकन अरूलाई बुझाउँदैन। अरू जो जोमो डाँडा काँडाहरूको जो जोमोलाई त्यो पितृलाई नगरिकन त्यहाँ अरूलाई गर्दैन। त्यो भएर अनि पितृ पहिला पितृलाई नै सिल्सी गरेर पितृदेखि अनि पछि अरूलाई सिल्सी गर्छ। त्यो नभई हुँदैन।
घर चोख्याइसकेपछि चाहिँ यदि घर चोख्याएन भने चाहिँ खास के हुन्छ त?
घर चोख्यायो भने पनि हुनु त केही हुँदैन, हुनु चाहिँ केही न केही अलिकति त नराम्रो नै पर्छ। यो नचोख्याएको जे काम गर्दै पनि राम्रोसँग हुँदैन, सिद्धि फत्ते हुँदैन। त्यस कारणले यो चोख्याउनै पर्छ। नभए भोम्बो छैन भनेदेखि लामाले ठुई गरेर पनि गर्नै पर्छ।
अनि यदि घर चोख्याएन भने चाहिँ केहरू जस्तै अब समस्याहरू आउला, फेरि बाधा अर्जन आउला, कुल रिसाउला होला, खास के हो कारण?
खास त्यो चाहिँ बाधा अर्जन पो होला भन्ने, त्यो होला भन्ने उसले नै पहिला नै यो चोख्याएपछि त्यस्तो हुँदैन।
घर चोख्याउने चाहिँ यो चलन चाहिँ कहिलेबाट सुरु भएको हो त तपाईँको विचारमा चाहिँ?
अब यो त सुरु त उहिले कहिले कहिलेदेखि नै भएको रहेछ। अहिले त अब अहिले मैले यतिदेखि भन्नु चाहिँ मैले सक्दिनँ, हुँदैन, सक्दैन। के कहिलेदेखि हो थाहा भएकोदेखि त सिल्सी गरेकै रहेछ। अब यो बङको चाहिँ या जुठोको होस् या जुठो या बङ, के अरे हामीले तामाङ भाषा चाहिँ बङ भन्छ, नेपाली भाषामा सुतक भन्छ। यो नचोख्याइकन बिहे वर्तमान अर्थको राम्रो काम केही पनि गर्दैन।
ए, भनेपछि यो चोख्याउनै पर्ने रहेछ। जे होस् केही राम्रो काम गर्न, जस्तै अब बिहे वर्तमान गर्न चाहिँ यो चोख्याउनै पर्ने हो, घर चाहिँ सिलसिल गर्नै पर्ने रहेछ भन्ने चाहिँ तपाईँले भन्नुभयो है। अनि जस्तै अब घर चोख्याउँदाखेरि चाहिँ कति समय लाग्छ त? अनि जस्तै हाम्रो झाँक्रीले अब त्यो त्यहाँ खेसी गर्छ होला, त्यो सुरुदेखि अन्त्यसम्म कति समय लाग्छ होला त?
सुरुदेखि अब सरासर नै उसले एकछिन पनि नबसिकन भनौँ न, एकछिन नबसिकन त सक्दैन, तैपनि सरासर नै उसले खेसी गरे पनि 2-3 घन्टा त लाग्छ।
ए, जस्तै अब झाँक्री जस्तै खेसी गर्ने बेलामा बिचबिचतिर कहिलेकाहीँ अब झाँक्रीले चाहिँ एकदमै गाह्रो हुने जस्तो हुन्छ, एकदम काम्ने गर्छ, खास त्यो चाहिँ के हो कारण?
त्यो चाहिँ कारण त्यो त म चाहिँ त्यसो गरेर कामेको छैन, झाँक्री कामेको चाहिँ देखाएको छ, गाह्रो त असाध्यै गाह्रै हुन्छ।
ए, मैले पनि अघि देखाएको थियो, अब झाँक्री अब त्यो पढ्दा पढ्दै खेसी गर्दा गर्दै एकदमै उसलाई एकदमै गाह्रो, एकदम सास्ती भएको थियो, एकदमै कामेको थियो, अनि उहाँलाई एकदमै गाह्रो भयो होला सायद, त्यही भएर तपाईँलाई सोध्न चाहेँ मैले। अनि ठिकै छ ठुल्बा। ठुल्बा होइन, अब जस्तै अघि नै झाँक्री यहाँ खेसी गर्नुभयो, पढ्नुभयो, अब यो विधिमा चाहिँ यो घर चोख्याउने क्रममा चाहिँ यो पूजामा चाहिँ खास झाँक्री चाहिँ कतिवटा हुन्छ त?
झाँक्री कतिवटा हुन्छ भन्दाखेरि झाँक्री त खास गरी एउटै मात्रै हो, नाउँ चाहिँ त थुप्रै देखिन्छ। फर्स्ट भन्दाखेरि बोन्बोहरू चाहिँ 7-8वटा 9वटासम्म भन्छ, तैपनि मलाई त्यति आउँदैन। ढकपाल बोन, युरुङ बोन, भ्रासिङ बोन, कालवर्गी बोन, नरु बोन, अनि धिमसिलले गर्ने धुन्धुर बोनले चाहिँ धिमसिल चाहिँ गर्छ।
ए, भनेपछि अघि भर्खरै हाम्रो घर चोख्याउने झाँक्री चाहिँ बोन्बो चाहिँ अब त्यो
धुन्चुर बोनले।
धुन्चुर बोन होइन त? ठिक छ। भनेपछि उहाँले भन्नुभयो भर्खरै हाम्रो घर चोख्याउने टाइममा चाहिँ, घर चोख्याउने बेलामा चाहिँ विशेष गरेर चाहिँ एउटै झाँक्री हुने गर्छ र वरिपरि पनि झाँक्री हुने गर्छ, तर त्यो झाँक्री चाहिँ धुन्सुर होइन, धुन्सुर बोन झाँक्रीले चाहिँ यो घर चोख्याउने काम गर्ने रहेछ भनेर चाहिँ उहाँले भन्नुभयो। पक्कै पनि उहाँको एकदमभन्दा एकदमै रमाइलो कुराकानी उहाँले गर्नुभएको छ। उहाँले एकदम हामीलाई ज्ञानको कुरा उहाँले गर्नुभएको छ। पक्कै पनि उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु हामी। हवस् त, नमस्ते।
नमस्ते।